नमस्कार, हामी काठमाडौँको कागेश्वरी मनहराको वडा नम्बर 8 गोठाटारमा छौँ। गोठाटार केही वर्षमै यति फेरियो कि यहाँ त अब अट्टालिका मात्रै छन्। कुनै बेला धान खेती बाली नाली लगाउने ठाउँमा यहाँ चाहिँ घरै घरका कङ्क्रिट जङ्गल छन्, तर त्यसमा पनि सास फेर्ने केही ठाउँहरू छन् जहाँ थोरै क्षेत्रफलमा भए पनि बाली नाली लगाइएको छ। यहाँ हामी आएको ठाउँमा चाहिँ कृष्ण मुरारी रिजालजी र त्यसै गरी दिनेश रिजालजी दाजुभाइ, उहाँहरू सबैजना कर्मठ हुनुहुन्छ। यो जम्मा जम्मी 1.5 रोपनी क्षेत्रफल छ, तर त्यहाँ पनि अहिले लह लह फर्सीका मुन्टा फलेका छन्। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर नमस्कार।
धन्यवाद।
यो सहरभित्र पनि कृषिको कर्मको निरन्तरता, यो त तपाईँहरूलाई निर्वाह मात्रै होइन, बिक्री वितरण पनि गर्न पुग्छ होला नि त।
पुग्छ पुग्छ।
दिनेशजी?
हजुर पुग्छ, यो बिक्री वितरण मैले गरिरहेको छु। दैनिक मैले 60 मुठा 70 मुठा दैनिक लान्छु। मलाई प्रति मुठा 30 रुपियाँ आउँछ। र मैले यो लगभग अब असोजसम्म निकाल्छु यो, अनि त्यसपछि म फेरि काउली।
भनेको यो 1.5 रोपनीमा तपाईँले फर्सीको मुन्टाबाट मात्रै कति उपार्जन गर्नुहुन्छ?
मैले 1.5 रोपनीमा फर्सीको मुन्टा यो अहिले अब अस्ति वैशाखसम्म त 40 रुपियाँ मुठा बेचेको थिएँ।
होइन, मैले समग्रमा भनेको
समग्रमा अहिले तपाईँको 2 लाखसम्मको बेच्छु मैले, होइन टोटल यसको सबै 3-4 महिनामा 2 लाख।
महिनाको। ए, फर्सीको भनेको 3-4 महिनामा। अनि त्यस पछाडि के लगाउनुहुन्छ यति जमिनमै पनि?
त्यस पछाडि यस जमिनमा मैले काउली लगाउँछु, अनि काउली बेच्छु 1.5-2 लाखको।
1.5-2। त्यसपछि
अनि त्यसपछि फेरि यो हुँदैन, अनि खालि नै हुन्छ।
अनि चाहिँ धान लगाउने होला।
अनि धान होइन, धान छैन यसमा, यो फर्सीको मुन्टा, काउली, रायोको साग,
ए, तिनवटा
साग हुन्छ फेरि, रायोको साग।
तिनवटा रायोको साग हुन्छ।
भनेको यो 1.5 रोपनी जग्गामा म कृष्ण मुरारीजीलाई पनि सोधेँ, 1.5 रोपनी भने त कति पनि त होइन, त्यति जमिनमा यो आफैले काम गर्न सकिने होइन, किनभने
हजुर
हो सजिलो परेसाबारी नै भनौँ न।
माटोसँग सङ्गत गर्नुपर्ने, कसरी के के वर्षभरिमा कति त्यसले आम्दानी जोड्ने रहेछ
यसमा वर्षभरि सबै सागपात सबै गर्दा 5 लाख जतिको आम्दानी हुन्छ।
है 1.5 रोपनीबाट?
1.5।
अरू के चाहियो र?
हुन्छ हुन्छ।
र सकेसम्म यो प्राङ्गारिक होला नि त होइन?
हजुर हजुर एकदम एकदम।
प्राङ्गारिक हो।
मेरो आफ्नै गाई पालेको छु मैले, गाईको गोबर युज गर्छु।
गाईहरू सबै।
अनिखेर हल्का डिएपी, हल्का, अरू विषादी केही पनि छैन।
थोरै थोरै खेती भएर यसरी लगाउनेहरूलाई चाहिँ अरू कृषकहरूलाई तपाईँहरूले के सुझाव दिनुहुन्छ, के प्रोत्साहित गर्नुहुन्छ?
यो जग्गा जमिन चाहिँ नि थोरै खेती भए पनि आफ्नो 1 रोपनी, आधा रोपनी, 1.5 रोपनी जति हुन्छ त्यसमा पनि बाँझो नराखिकन उत्पादन गर्यो भने आफ्नो चाहिँ परिवारलाई चाहिँ तरकारी खेतीको आत्मनिर्भर भएर पैसा बिक्री वितरण पनि गर्न सकिन्छ।
हो, त्यो त तपाईँहरू उदाहरण भइहाल्नु नि होइन?
उदाहरण
अनि अर्को भाइले के गर्नुहुन्छ, मनोरोग विशेषज्ञ हुनुहुन्छ नि।
ए उयो ऊ भाइ मनोरोग विशेषज्ञ हुन्छ रमेश के हाम्रो विश्वदीप रिजाल, उसले पनि बिदाको बेला हस्पिटलमा आएको बेला यही तरकारी सरकारी गर्ने, पानी सानी लगाउने भने कहिलेकाहीँ अब हामी फुर्सद नभएको बेला स्कुटरमा यसो बजारमा पसलमा पुर्याइदिने पनि काम गर्छ।
यहीँ काम गर्छ।
अब अन्त्यमा दिनेशजी, यो
हजुर